चाहिँ धरानमा पहिलोपटक सुनुवार समाज विद्यार्थीले चाहिँ यो आयोजना गरेको धरानमा पहिलोपटक। अब यस पछाडि पछि चाहिँ प्रत्येक वर्ष हुन्छ होला। र यहाँ थुप्रै धावकहरू यहाँ उभिराख्नु भएको छ। यहाँ परतिर हेर्नुहोस् है, धेरै धेरै धेरैजना धावकहरू चाहिँ आइराख्नु भएको छ। अब केही बेरमा चाहिँ यो कार्यक्रम चाहिँ सुरु हुन्छ। यहाँदेखि चाहिँ अब मङ्गलबारे, कल्याण चोक, दुर्गा चोक, माथि स्वस्तिक चोक, शिवजी मार्ग, दुर्गा चोक अनि बुद्ध चोक, आदर्श चोक हुँदै यहीँ रेल चोकमा आएर चाहिँ सम्पन्न हुन्छ। यो कार्यक्रम चाहिँ केही बेरमा हुनु लागेको छ। अहिले चाहिँ भर्खर 6:30 जति हुँदैछ। जाडो छ, मङ्सिरको अन्तिम अन्तिम हप्तातिर छ हो, त्यही भएर चाहिँ जाडो एकदम धेरै जाडो छ।
म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र हामीसँग सुनुवार विद्यार्थी समाज सङ्घीय समितिका वरिष्ठ उपाध्यक्ष प्रमुख अतिथि खड्गबहादुर सुनुवार रोमनको पनि आगमन भइसकेको छ। अब हामी औपचारिक कार्यक्रमलाई सरसर्ती जोड्न चाहन्छौँ।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्ते। म शुभप्रभात सुनुवार, सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति सुनसरीको सचिव र आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक हो। आज मिति 2081 साल मङ्सिर 29 गते शनिबारको दिन सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति सुनसरीद्वारा आयोजित प्रथम सुनुवार विद्यार्थी 5 किलोमिटर दौड प्रतियोगिताको अध्यक्षता गरिदिन सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति सुनसरीका अध्यक्ष नवराज सुनुवारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा अतिथि आसन गर्ने क्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन सुनुवार विद्यार्थी समाज सङ्घीय समितिका वरिष्ठ उपाध्यक्ष एवं फिदिम नगरपालिकाका वडा नम्बर 8 को सदस्य रोमन सुनुवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको भूमिका निर्वाह गरिदिनु हुन सुनुवार सेवा समाज 1 नम्बर प्रदेश समिति अध्यक्ष हेमन्त सुनुवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला ट्राफिक कार्यालय सुनसरीका जवान लोमस ओझाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी अस्थायी प्रहरी बिट धरान 17का इन्चार्ज कुमार कटुवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा धरान रनका प्रमुख रोमु राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल सम्पूर्णलाई गुड मर्निङ। सबैलाई म यहीँबाट सबैलाई मैले एउटा शुभ प्रभात भन्न चाहेँ। आजको हाम्रो यो सुनवार विद्यार्थी सङ्घबाट 5K run हुन गइरहेछ। सबै रनर्सहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु। हामीसँग अब टाइम धेरै छैन, 3 मिनट्स मात्रै छ। धेरै नबोलौँ होला, धेरै बोल्यो भने रनर्सहरूलाई पनि धेरै उहाँले वार्मअप गरिसक्नु भएको छ, उहाँहरू रेडी भइसकेको छ। र फेरि भन्न चाहन्छु, सम्पूर्ण रनर्सहरूले चाहिँ तपाईँहरूले टाइमिङ चिप चाहिँ तपाईँहरूलाई सानो चिप दिएको छ, जुत्तामा बाँधिदिनु होला है। जो जसले बाँध्नु भएको छैन उहाँहरूलाई चाहिँ फेरि तपाईँहरूको हाम्रो सिस्टममा नआउने भएको हुनाले सम्पूर्ण रनर्सहरू धावक धाविकाहरूले हामीले दिएको चिप र बिप्स नम्बर चाहिँ प्रपरली लगाइदिनु होला। र मलाई आशा छ हाम्रो रनर्सहरूले कसैले सबैले आफ्नो रुटलाई पालन गरेर दौडिनु हुनेछ, कसैले पनि उल्टो रुट दौडिने हुने छैन। यदि कसैले उल्टो रुट दौडेको भेट्यो भने उहाँ डिस्क्वालिफाइड हुनेछ। र अन्त्यमा हामीले हिजो पनि फेसबुकमा भनिसकेको छौँ, जो जो विजेताहरू हुनुहुन्छ विजेताहरूले चाहिँ प्लिज आफ्नो जन्ममिति खुलाएको पत्र चाहिँ कागजपत्र हामीलाई बुझाउनु पर्ने हुनेछ। अदरवाइज हामी तपाईँलाई उहाँको विजेतामा रद्द गरिनेछ। यो तपाईँलाई हामीले भनिसकेको छौँ। कसैको उमेरमा कसैमा हामीलाई प्रोटेस्ट भयो भने तपाईँहरूलाई हामीले पेपर माग्नेछौँ, पेपर चाहिँ तपाईँहरूले बुझाइदिनु होला, तपाईँहरूले दुःख मन नगरिदिनु होला। सबैलाई बेस्ट अफ लक। अब हामीसँग टाइम छैन, रुट सबैलाई थाहै होला, म भन्न अहिले टाइम पनि भएन। ल सबैलाई शुभकामना, thank you everyone. ल।
लागि यहाँ हामीसँग ट्राफिक प्रहरी पनि हुनुहुन्छ, साथै सडक सुरक्षाको लागि अस्थायी प्रहरी धरान सत्रका प्रहरी सरहरू पनि हुनुहुन्छ। साथै भोलिन्टियर भाइ बहिनीहरूलाई पनि आफ्नो आफ्नो स्थानमा गएर आफ्नो आफ्नो सेगमेन्टमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनका लागि म सुनवार सेवा समाज
यो चाहिँ इन्डिङ पोइन्ट रहेछ। अघि माथि चाहिँ स्टार्ट पोइन्ट थियो भने अब एक फन्को भएर 5K run सकेर चाहिँ यहाँ आएर चाहिँ इन्डिङ हुने रहेछ। यहाँ एक ठाउँ अनि यहाँनिर दुई ठाउँ राख्नु भएको रहेछ। यहाँनिर यस्तो राख्नु भएको रहेछ। यहाँनिर रन इन गरेर चाहिँ यतापट्टि आउँछ। रन चाहिँ सकेपछि यो बाटो भएर आउँछ।
ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अन्तिममा भोलिन्टियर भाइ बहिनीहरूलाई म त्यहाँ सहकार्य गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र अन्डर 14लाई अन्तिममा राखिदिनु हुन जुन चाहिँ निलो कलरको बिब छ। हेलो, हामीसँग सुनवार समाजका पूर्व निवर्तमान क्षेत्रीय सचिव पनि यहाँ उपस्थित भइसक्नु भएको हुनुहुन्छ र त्योभन्दा पहिले म अतिथि आसनको लागि धरान उपमहानगरपालिका वडा नम्बर 14 का संस्थाको तर्फबाट बाटो देखाउने
सुरु बिन्दुको रिबन काट्ने दौड सुरु गराई अध्यक्ष, विशेष अतिथि एवं अतिथिज्यूहरूको उपस्थितिमा रिबन काट्ने कार्यक्रम रहेको हुनाले सबै अतिथिज्यूहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गर्न चाहन्छु। कृपया जसले चिप पाउनु भएको छ, चिप पाउनु हुनेले सबैले जुत्तामा बाँध्नु होला, जुत्ताको लेसमा बाँध्नु होला। हामीसँग अब सुरु हुनलाई 2 मिनट मात्र बाँकी छ। कृपया फ्री हुनुहुने भोलिन्टियरहरूले त्यो हामीसँग नानीहरूसँग रहेको जुन चाहिँ चिप छ त्यो जुत्ताको लेसमा बाँधिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहण गरेर म रिबन काट्ने ठाउँमा गइदिनुको लागि पनि हाम्रो साथी सौगात कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र रिबन काटेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग स्टार्ट हुनुभन्दा पहिले त्यहाँनिर एउटा
अब चाहिँ दौड सुरु हुन लागिसक्यो। अब रिबन काटिसक्यो। अब धावक धाविकाहरू चाहिँ
माइक छ, त्यो माइक बजाएर स्टार्ट हुनेछ, कार्यक्रमको शुभारम्भ हुनेछ।
पुरा तयारमा हुनुहुन्छ, उहाँ रेडी टु गोमा हुनुहुन्छ, रेडी टु गोमा हुन्छ।
कृपया अन्डर 15 पछाडि बसिदिनु होला।
अब उहाँहरू चाहिँ अब जानुहुन्छ। अब हेर्नुहोस् त, अब टिरिट गरेर सिटी बजेपछि चाहिँ उहाँहरू चाहिँ हिँडिहाल्नुहुन्छ।
जुन चाहिँ निलो कलरको जर्सी लाउनु बिब लाउनु भएको छ पछाडि बसिदिनु होला।
ल हेर्नुहोस्, अब सिटी बज्ने मात्रै बाँकी छ। उहाँ यहाँ मिलाउँदै हुनुहुन्छ, यहाँ स्वयंसेवकहरूले, प्रहरीहरूले, आयोजकहरूले मिलाउँदै हुनुहुन्छ। यहाँ बाटो क्लियर गर्दै हुनुहुन्छ।
ओके, रेडी, 1 2 3।
बाटो 2 2 3 गो। ल गयो है, गयो गयो। ल ल धावकहरू ल।
विद्यार्थी 5 किलोमिटर दौड प्रतियोगिता हुँदै भएको छ र यो चाहिँ हामीले विशेष गरी हाम्रो सुनुवारहरू सुनुवारभित्र मात्र नभइकन सुनुवार भन्ने चिज सुनुवार पनि छ है भन्ने चिज लोप हुँदै गएको जात हुनाले सुनुवार भन्ने चिज पनि छ है भनेर सबैमाझ पनि एउटा सन्देश हुन्छ र हाम्रो स्वास्थ्यको लागि खेलकुद आवश्यकता भएकोलाई हुनाले स्वास्थ्यको लागि पनि केही टेवा पुर्याउने हिसाबले हामीले आज यो रन गराएको हो। सबै हाम्रो बुढापाकादेखि लिएर भर्खरको उमेरकोदेखि लिएर सबैलाई समेटेर हामीले चाहिँ आज रन गराएको छौँ।
हजुर, यो चाहिँ धरानमा पहिलोपटक होइन हजुर?
हजुर, यो चाहिँ हाम्रो सुनुवार विद्यार्थी समाजले चाहिँ 5 किलोमिटर यो दौड प्रतियोगिता पहिलो पटक राखेको छ।
धरानको चाहिँ होइन हजुर?
हजुर हजुर,
हजुर, ल हस् हजुर, ल धन्यवाद। हजुरको फेरि नाम एकपल्ट भनिदिनुहोस् न।
मेरो नाम सुवप्रभात सुनुवार, सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समितिको सचिव।
सचिव, हस् धन्यवाद। ल प्रथम रनर आइसक्यो है, आयो है, आयो है, आयो। प्रथम रनर आइसक्यो, आइसक्यो। ल है, 182 नम्बरको धावक आइसक्यो, 182 नम्बरको धावक आइसक्यो। ल हेर्नुहोस्, 122 नम्बरको धावक, अर्को 187 नम्बरको आयो, अर्को 165 नम्बरको धावक आइसक्यो, अर्को 265, 265 आयो।
ल त्यो भाइले तानेको अब यो फुच्चेले।
अब चाहिँ बाक्लै बाक्ला आउनु थाल्यो अब चाहिँ। ल हेर्नुहोस् त।
यो थर्ड होइन यो भाइ?
ल ल ल ल ल ल ल ल ल। सानो 14, अन्डर 14को, अन्डर 14को रहेछ ऊ।
थुप्रो छ नि, थुप्रो छ नि बच्चाहरू पनि ल्याउने बाँकी नै छ।
मान्छे झल।
कुद्न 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 आइसक्यो, सकिसक्यो।
यो केटी सेकेन्ड हो,
लेडिज एउटा आयो होइन,
थर्ड गयो।
फर्स्ट सेकेन्ड दुइटा गयो, फर्स्ट सेकेन्ड दुइटा गयो।
कुद कुद कुद।
त्यसले त जम्मै भन्दै
तन तन
अर्को नै लेडिज आयो। बिस्तारै आएको नि अन्त कोही छैन, बिस्तारै बिस्तारै बिस्तारै, कोही छैन।
एकैछिन मात्रै हो। यो बाइक त नछिराउनु लाउनु पर्छ, कसले छिराउनु? ए पत्रकार पो। ए अन्डर 14 छिर्यो त नि यो। अन्डर 14 यो।
दाइ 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 होइन, यता कुद्ने हो दाइ।
यताबाट निस्किनु नि।
यता अहिले बन्द छ क्या पुरै।
जा फुच्चे जा, ऊ अगाडि सक्यो, छिटो जा। ऊ त्यहाँ ऊ यहाँनिर हो कि? गयो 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 गयो। खाली खुट्टा हेर त, खाली खुट्टा। यो हो नि त पारा। यस्तोलाई चाहिँ दिनुपर्छ क्या अवसर दिँदा पनि। खाली खुट्टा हेर त।
दिएकै छैन अनि के हुनु?
थोरै धेरै नपिउनु है।